बाबु, भोलि तपाईँ निशालाई भेट्न बनचौर जान लाग्या हो?
हो भाउजू।
तर दाइले त तपाईँलाई निशालाई भेट्न मनाइ गर्नु भएको छ।
किन भाउजू? मैले निशालाई भेटेर दाइको के बिग्रिन्छ?
दाइको केही बिग्रिँदैन, तर समरजङको अवश्य बिग्रिन्छ। उसले दाइलाई धम्की पनि दिएको थियो रे।
धम्की दिएको थियो? कस्तो धम्की?
उसले दाइलाई धम्की दिँदै भन्यो रे कि तपाईँले निशालाई भेट्ने कोसिस मात्रै पनि गर्नुभयो भने त्यसको परिणाम राम्रो हुने छैन। तपाईँको लागि, दाइको लागि र मेरो लागि पनि। दाइ पनि भन्दै हुनुहुन्थ्यो कि हामी जस्तो सानो औकातको मान्छेले ठुलो बडासँग सङ्गत गर्ने सपना देख्नु गलत कुरा हो। त्यसैले त्यस्ता मान्छेहरूको सङ्गतबाट पर बस्नु नै बेस।
भाउजू, अनि तपाईँ के भन्नुहुन्छ?
मलाई थाहा छ म समरजङसँग डराउँदिनँ। तपाईँ निशालाई चाहनुहुन्छ, निशा तपाईँलाई चाहन्छे, र प्रेम गर्नेहरूको अगाडि दैवको त कुनै जोर चल्दैन भने समरजङ को हो त्यो?
भाउजू।
हो बाबु, तपाईँ जानुहोस्। समरजङले जे गर्ला त्यो पछि हेरौँला। म चाहन्छु निशा हाम्रो घरकी बुहारी बनेर आओस्। यो मेरो इच्छा हो बाबु, र मलाई विश्वास छ तपाईँले मेरो इच्छा अवश्य पुरा गर्नुहुनेछ। भोलि गएर म तलमाथि केही भइहाले भने पनि तपाईँले मेरो इच्छालाई बिर्सिनुहुने छैन। मलाई वचन दिनुहोस् बाबु।
भाउजू, यस्तो अशुभ कुरा नगर्नुहोस्। म तपाईँको इच्छा अवश्य पुरा गर्नेछु। मलाई आशीर्वाद दिनुहोस्।